सर्भाइकल डिजेनेरेटिभ डिस्क डिजिज हो। नामैले भन्छ होइन, यसमा के गर्ने भन्दा डिजेनेरेटिभ डिस्क हुन्छ होइन, डिस्कको डिजेनेरेसन हुन्छ। अब कहाँबाट डिस्क हुन्छ? अब डिस्कको डिजेनेरेसन हुँदा त्यो स्पाइनल स्टेनोसिस पनि हुनसक्छ होइन। अनि यहाँ इन्टरभर्टिब्रल डिस्कको डिजेनेरेसन हुनसक्छ होइन, त्यसपछि बोनको डिजेनेरेसन हुनसक्छ होइन। इन्टरभर्टिब्रल डिस्क चाहिँ के हुन्छ, यहाँ के हुन्छ, स्पर्सहरू पनि भएको हुनसक्छ होइन। अनि त्यसपछि स्पाइनल बोनको के हुन्छ, अब स्पर्सहरू चाहिँ यो हटिसकेपछि के हुन्छ, यहाँबाट यस्तो अगाडि जान्छ सबलक्सेसन, पछाडि गयो भने प्रोग्रेसिभ काइफोसिस हुनसक्छ होइन। टेलिस्कोपिक भिजन पनि भन्छ। अनि अल्टरेसन अफ the लर्डोसिस, सर्भाइकल लर्डोसिस हुन्छ नि त। अनि डिस्कमा चाहिँ त्यहाँतिर स्पर्सहरू आएको हुनसक्छ, अस्टियोफाइटिक स्पर्सहरूले गर्दाखेरि पनि भएको हुनसक्छ डिजेनेरेसन हुँदा हुँदा। अथवा तिम्रो हाइपरट्रोफी होइन, यो लिगामेन्टहरू हुन्छ नि, लिगामेन्टको एएनएल हाइपरट्रोफी हुनसक्छ, ड्युरा म्याटरमा नै डिजेनेरेटिभ चेन्जेसहरू आएको हुनसक्छ है त। सो यस्तो के हुन्छ प्याथोफिजियोलोजी भनेको के हो, डिरेक्ट अब नर्भ त गइरहेको हुन्छ होइन, नर्भले गर्दा डिरेक्ट कम्प्रेसन पनि हुनसक्छ होइन। अथवा तिम्रो त्यहाँनिर त आर्ट्रीहरू हुन्छ, यीबाट एक्सटेन्सिभ आर्ट्री इन्भल्भमेन्ट भयो भने हुनसक्छ होइन। अनि अर्को भनेको चाहिँ अब ग्रेजुअल के हुन्छ, रिपिटेटिभ ट्रमा भइराख्यो भने पनि त्यहाँनिर नर्भहरूमा इन्भल्भमेन्ट हुनु भयो नि त होइन। लास्टको भनेको चाहिँ के हुन्छ, एक्सटेन्सिभ इन्भल्भमेन्ट भयो भने पनि हुनसक्छ है त। सो डिजेनेरेटिभ होइन। अनि अर्को भने माइलोप्याथी रेडिकुलर क्लिनिकल फिचर्स होइन। त्यसपछि सेन्सरी र मोटर। सेन्सरीमा चाहिँ सबसे याद गर्नुपर्ने भनेको चाहिँ के हुन्छ, ग्लोब अर भाइब्रेसन चेन्जेसहरू, भाइब्रेसन कोलम चेन्जेस हुन्छ अनि ग्लोब स्टकिङ सेन्सेसन जस्तो हुन्छ क्या, ग्लोब सेन्सेसन हुन्छ है त। मेनली के हुन्छ सिएसएफमा होइन, खालि हातहरू फिङ्गर्सहरू बढी नम्नेसहरू हुन्छ। अब मोटर इन्भल्भमेन्ट हेर्नु भने मेनली विकनेस भनेको चाहिँ के हुन्छ, ट्राइसेप्स, किनभने अरू ठाउँमा त युज भइरहेको हुन्छ नि त, सबसे बढी युज नहुने भनेको ट्राइसेप्स धेरै युज भयो नि त, त्यही भएर। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ, युएमएन साइन जस्तो देखिन्छ कि, युएमएन साइन भन्छ चाहिँ अब डाइनामिक बाबिन्स्की होइन, त्यही भएर अब युएमएन साइन चाहिँ कि त तिम्रो सिएसएमको हो, कि त तिम्रो सिएसएमको हो, कि त तिम्रो युएमएन लिजन होइन। सिएसएम र युएमएन लिजन भनेको सिएसएम भन्छ त तिम्रो के जर्क के रिफ्लेक्स छ त भनेको ज जर्क छ नि त होइन, ज जर्क। अब ज जर्क भनेको त तिम्रो पन्चको लेभलमा हो नि त होइन। ज जर्क भनेपछि त त्यही भएर सिएसएमले चाहिँ के छुट्याउँछ युएमएनको लिजन जस्तै यो इन्भल्भमेन्ट भयो अनि त्यसपछि ज जर्क गऱ्यो तिमीले, अब यो एलएमएन छ कि युएमएन छ, यदि तिम्रो युएमएन भयो भने चाहिँ head is above the pons भयो होइन। अनि त्यसपछि यही लेभलमा चाहिँ के हुन्छ, सिएस सर्भाइकल स्पाइन पनि यही लेभल हुन्छ नि त। अनि त्यही भएर यही इन्भल्भ छ भने चाहिँ एलएमएन भयो भने चाहिँ that is of the टङहरू के हुन्छ, बल्बर इन्भल्भमेन्ट हुन्छ, टङको के हुन्छ फेसिलिटेसनहरू हुन्छ भने सिएसएममा चाहिँ के अरे सर्भाइकल डिजेनेरेटिभ डिजिजमा है त, त्यो याद गर्नु पऱ्यो। अब माइलोप्याथी सिन्ड्रोमहरू चाहिँ के लिएर आउन सक्छ भन्दाखेरि अब यो गर्नु भने एउटा हुन्छ ट्रान्सभर्स सिन्ड्रोम। ट्रान्सभर्स लिजन भनेको चाहिँ के हो, डिरेक्ट कर्ड कम्प्रेसन भएर ओस्टियोफाइटिक बार्सहरूले गर्दाखेरि चाहिँ लिगामेन्ट फ्ल्याभमहरू corticospinal and thalamic spinothalamic, corticospinal भनेको स्पाइनोथ्यालामिक है। अनि त्यसपछि अर्को हुन्छ के हुन्छ, या त तिम्रो पियर मोटर सिन्ड्रोम होइन। अनि पियर मोटर सिन्ड्रोम भइसकेपछि या त सिएसपिओ भनेको चाहिँ सेन्ट्रल कर्ड सिन्ड्रोमहरू हुनसक्छ। अनि सेन्ट्रल कर्ड सिन्ड्रोम पछि अर्को के हुन्छ, हाफ होइन, नोटेबल हेमिसेक्सन होइन, ब्राउन सिकर्ट सिन्ड्रोम होइन, तल र माथि गर्दाखेरि के हुन्छ, हेमिसेक्सन पनि हुनसक्छ। अथवा तिम्रो के हुन्छ पछाडिपट्टि के हुन्छ, डर्सल के हुन्छ, ब्राकियाल्जिया एन्ड कर्ड सिन्ड्रोम पनि हुनसक्छ। Primary radiculopathy upper extremity pain lower motor associated. अब सिएसएमको आयो त ग्रेडिङ गर्छ मोडिफाइड जेओए र neck degenerative index, very very important होइन सिएसएमको। अनि स्पोन्डलाइटिसको भनेर भन्दाखेरि स्पाइनलको के हुन्छ, ट्रान्सभर्स सेक्सन गएर के हुन्छ, यहाँनिर के हुन्छ, ल्याटरल सेक्सन कर्टिक स्पाइनोथ्यालामिक ट्र्याक्टहरू हुन्छ भनेर भनेको थिएँ होइन। अनि स्पोन पी भनेको के हुन्छ तिम्रो अब प्योर मोटर होइन, अगाडिपट्टि प्योर मोटर पनि हुन्छ, या त सेन्ट्रल कर्ड हुनसक्छ, या त तिम्रो हेमिसेक्सन हुनसक्छ, या त तिम्रो अब डर्सलतिर के हुन्छ के अरे ब्राकियाल्जिया सिन्ड्रोमहरू हुनसक्छ है त। अब ग्रेड वान न्युरिक्स मोडिफाइड जे आउने साथै इभ्यालुएसन गर्नु, इभ्यालुएसनमा एक्सरेमा चाहिँ के हुन्छ सिएसएम गर्छ है त। सिएसएम भनेको चाहिँ के हुन्छ, क्याल्सिफिकेसन एकदम राम्रोसँगले देखिन्छ अनि क्यानलको डायमिटरहरू स्टेनोसिसहरू पत्ता लगाउन सकिन्छ होइन, क्यानलको डायमिटर र स्टेनोसिसहरू पत्ता लगाउन सकिन्छ होइन। अनि नेक्स्ट भनेको तिम्रो क्याल्सिफिकेसन यो भइसकेपछि स्पट्सहरू देखिन्छ होइन, सिएसएम है त। त्यस्तै गरी एमआरआईमा पनि के हुन्छ सिएसएम भनेको कर्ड चेन्जेसहरू त मजाले देखिन्छ नि त होइन, कर्ड चेन्जेसहरू मजाले देखिन्छ, यहाँ कर्ड सिग्नल चेन्जेसहरू देखिन्छ। सिग्नल चेन्जेसमा चाहिँ के स्नेक I जस्तो देखिन्छ है, signal hypo on the T1, hyper on the T2 छ भने that is very म्यालिग्नेन्सीमा जस्तो भयो नि त। त्यो भने के हुन्छ एमआरआईको युटिलिटी एन्ड लिमिटेसनहरू थाहा हुनुपर्छ। सो एमआरआईमा के हुनुभयो, cord atrophy and signal change है। त्यो कर्ड एट्रोफीहरू कसरी हुन्छ, spinal cord atrophy less than 45 mm होइन, रिड्युस ट्रान्सभर्स एरिया भनेको चाहिँ के हुन्छ, banana sign on the axial image, note all the T2 so spinal cancer 26% can asymptomatic. अनि snake sign signal multilevel T2 हुन्छ होइन, अनि त्यस मल्टिलेभल T2 signal हामी देखिरहेको हुन्छ नि, T2मा के हुन्छ हाइपर इन्टेन्स सिग्नल जस्तो। अल्सो पोर प्रोग्रेस चाहिँ T2 Changes without T2 alteration। अनि स्नेक आइज साइन छ, स्नेक अल साइन छ। एक्जियल T2 गर्दाखेरि चाहिँ के हुन्छ? सिस्टिक नेक्रोसिसहरू हुने। स्नेक आइज साइन। अनि अर्को हुन्छ तिम्रो MRI utility and sign, intrinsic cord एबनर्मालिटिजहरू हुनसक्छ। एमआरआईको के हुन्छ? सिरिन्जोमाइलिया, कर्ड एट्रोफीहरू हुनसक्छ। बोनी स्ट्रक्चरमा पनि तिम्रो देख्न सक्छ, तर ओबिएलएल योहरू हेर्नको लागि चाहिँ प्लेन एक्सरेहरू बढी चाहिन्छ है त। बनाना सेप कर्ड र तिम्रो स्नेक I चाहिँ सम्झिनु पऱ्यो, सिएसएम होइन। त्यो चाहिँ के हुन्छ? कर्ड सिग्नल चेन्जेस, सिग्नल चेन्जेसहरूले गर्दाखेरि स्नेक आइज देख्न सक्छ। एम भनेको चाहिँ माइलोप्याथी, बनाना सेप। सिटी भने त सिटी नै भइहाल्यो है। अनि ट्रिटमेन्ट गर्नु पऱ्यो होइन। ट्रिटमेन्टमा चाहिँ के गर्ने भन्दाखेरि तिम्रो मोडिफाइड जेओए छ नि त, मोडिफाइड जिओ भने माइलोप्याथीको मोडिफाइड जिओ यदि तिम्रो ग्रेटर देन 12 छ ग्रेड होइन, 12 3 इयर्स सर्ट टर्म हेर्दा नन अपरेटिभ म्यानेजमेन्ट अथवा तिम्रो सर्जरीको म्यानेजमेन्ट पनि दिनु 3 इयर्स पछि, 3 इयर्ससम्म होइन। तर सिभियर छ भने चाहिँ डिकम्प्रेसन गर्दा नै फाइदा हुन्छ। कसरी फाइदा हुन्छ? That is the answer होइन। 3 मन्थसम्म चाहिँ एन्सर हुन्छ। एन्सर भनेर चाहिँ आर्म एन्ड नेक पेन लिएर आउँछ, त्यो जान्छ, अनि सेन्सरी लस पनि के हुन्छ? त्यो कम हुन्छ त। त्यसपछि अब लङ्गर टर्ममा हेर्ने हो भने चाहिँ के हुन्छ? सबी एक्स, सबीको एक्स जस्तो भयो भने एक्स भनेको के हुन्छ? रिस्टको एल्बोको एक्सटेन्सनहरू रिलिफ हुन्छ अलिअलि होइन। अनि त्यसपछि एबडक्सन हुन्छ, अनि इन्टरनल रोटेसनहरू पनि रिलिफ हुन्छ। सबीले सबीले। चोइस अफ एप्रोच एन्टेरियर गर्ने कि पोस्टेरियर गर्ने है त। अब एन्टेरियर गर्ने र पोस्टेरियर गर्ने त्यो पुरानै जस्तो हो। डिसएडभान्टेज भनेको पोस्टेरियर तिमीले निकालिदिने साथै के हुन्छ? मल्टिलेभल गर्दाखेरि मल्टिलेभलमा एन्टेरियर पोस्टेरियरको मैले अर्को भिडियो राखेको छु। अनि अब यो भन्दा गाह्रो हुन्छ, यत्रो धेरै मसल्सहरू जान्छ, त्यही भएर पेन होइन, पिपी के हुन्छ? प्रोग्रेसिभ काइफोसिस, किनभने तिम्रो यो हटाइदिइसकेपछि प्रोग्रेसिभ, त्यही भएर हाइपर काइफोसिस र हाइपर लर्डोसिसमा तिम्रो कन्ट्राइन्डिकेट हुन्छ। हाइपर लर्डोसिसमा चाहिँ के हुन्छ भने भनेपछि के भयो त? मोस्ट प्रोबेबली यो त के हो? हाइपर लर्डोसिस होस्, हाइपर काइफोसिस भयो, त्यही भएर ल्यामिनेक्टोमीहरू गर्दाखेरि एकदम याद गर्नुपर्छ। अब कति हुन्छ त प्लेट, सर्भाइकल प्लेट भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि प्लेट भनेको तिम्रो यो भयो, अनि बर्गर पिस हाले जस्तो हो कि बर्गर पिस के हुन्छ? बर्गर भनेको 22 होइन, 22 24 mmको प्लेट हुन्छ। अनि त्यसपछि ऊ गर्दाखेरि चाहिँ डायबिटिजको लेन्थ अब फिमेलमा चाहिँ बी हुन्छ होइन। बी भनेको चाहिँ ब्रेडलीको, अघिदेखि ब्रेडली भन्छ, ब्रेडलीले के भन्छ सबैले गर्दाखेरि बर्गरमा जस्तो होइन, सर्भाइकल स्पोन्डाइलोटिक माइलोप्याथी हुनसक्छ। सो तिम्रो प्याथोफिजियोलोजी त अघि डिरेक्ट कम्प्रेसन हुन्छ, extensive ischemia, gradual repetitive trauma, extension dynamics instability। लास्टमा के हुन्छ? डाइनामिक फ्याक्टर्सहरूले गर्दाखेरि डेन्टेट लिगामेन्ट रुटहरू इन्भल्भ भएर के हुन्छ? डाइनामिक इन्स्टेबिलिटी पनि हुनसक्छ। सो आउटकममा चाहिँ अर्को पिक्चरमा भनिसकेँ। So will be explain. Thank you.